पुष्पकमल दाहाल प्रचण्ड, यो नाम सुन्न साथ तपाईँलाई झसङ्ग हुन्छ होला।
झसङ्ग हुँदैन।
किन मैले झसङ्ग
मलाई चाहिँ के लाग्छ भने उहाँको नाम सुनिसके पछाडि चाहिँ यो राजनीतिमा यति धेरै किन लाग्नु भयो होला कि उहाँको त्यो संयन्त्रले कामै नगरिसके पछाडि पनि फेरि ल्याएर अरू दुई चारवटा टायरहरू थप्ने गुड्छ कि भनेर कोसिस गर्ने भन्ने जस्तो लाग्छ।
तर उहाँको गजबको विशेषता छ, कहिले रोल्पाबाट चुनाव लड्नुभयो, कहिले काठमाडौँ 10, कहिले सिराहा पुग्नुभयो, कहिले चितवन, कहिले गोर्खा पुग्नुभयो, अहिले रुकुम। अब कम्तीमा पनि गोर्खा 2बाट उहाँ चुनाव लड्नुहुन्न
भन्ने देखिएको छ, भन्ने देखिएको
होइन। त्यहाँ हार्ने कारणले उठ्दै हुनुहुन्न या अर्को ठाउँलाई न्याय दिनका लागि उठ्दै हुनुहुन्न, त्यो उहाँको कुरा भयो। त्यसले तपाईँलाई अलिक सहजता बनाएको छ?
मलाई चाहिँ के लाग्छ भने गत निर्वाचनमा त्यहाँ चुनावी मैदानमा जाँदै गर्दाखेरि मैले प्रचण्डज्यूको एउटा सानो क्लिप सुनेको थिएँ। उहाँले भन्नुभएको थियो कि गोर्खा 2मा मेरो प्रतिस्पर्धी कोही पनि छैन भन्नुभएको थियो। अनि उहाँले चाहिँ अब नयाँलाई र युवाहरूलाई खास गन्नु हुँदो रहेनछ भन्ने मलाई लाग्यो। मैले त्यसको खासै प्रतिक्रिया दिइनँ। मैले पछि चुनाव प्रचार प्रसारको क्रममा उहाँहरूका मान्छेहरूले असाध्यै धेरै मलाई फलो गर्नुभयो। कति ठाउँमा चाहिँ चुनाव प्रचार प्रसारै गर्न दिनु भएन, होइन, अब हाइवेमा प्रचार प्रसार गर्न पाइएन, हो, त्यस्तो देखियो।
बाहुबली शैली देखियो।
र हाम्रो प्रचार प्रसारको लागि सामान्य पर्चा दिएर नमस्ते गर्ने साथीहरूलाई पनि चाहिँ खेदिएको अवस्था देखियो। त्यस्तो अवस्था आइसक्दाखेरि चाहिँ लाग्यो अनि प्रतिस्पर्धी चाहिँ देख्न थाल्नु भएछ भन्ने मलाई लागेको थियो। र अनि पछि पार्टी कार्यालयको चियापानमा आउँदै गर्दाखेरि चाहिँ मैले मेरो परिचय दिएँ। अनि मैले उहाँले मलाई चाहिँ मैले चिन्छु भनेर भन्नुभयो। ए मैले मेरो पहिलोपटक प्रत्यक्ष भेट थियो, उहाँले चिन्छु भन्दै गर्दाखेरि अब उहाँले चिन्नु पनि भएको रहेछ भन्ने पनि लाग्यो। अब अहिले चाहिँ म निकटतम प्रतिद्वन्द्वी रहेँ त्यो निर्वाचनमा। मैले अपेक्षा गरे जतिको मत त पाइनँ, तर आम नागरिकले अपेक्षा गरे भन्दा धेरै पाएँ मैले। मेरो अपेक्षा धेरै थियो होला, त्यो स्वाभाविकै पनि थियो, पहिलोपटकको चुनाव थियो।
पहिलोपटक चुनाव
मैले प्रचार प्रसार गर्ने राम्रो टिम पनि त्यतिखेर साथीहरू जोड्न सकेको अवस्था थिएन। म पार्टी निर्माणमै बढी खटेको कारणले गर्दाखेरि म निर्वाचन क्षेत्र केन्द्रित भएर भन्दा पनि पार्टी नै बन्यो भने न निर्वाचनमा पनि जान पाइयो भन्ने हिसाबमा अहिले पनि मेरो बढी खटाइ केन्द्रमै बढी छ। र अहिले चाहिँ मलाई के लाग्छ भने अब उहाँले यो परिवर्तन गर्दै गर्दाखेरि चाहिँ अब उहाँले एक हिसाबले अब राजनीति बुझेर पनि हुनसक्छ र उहाँको एउटा आफ्नै स्वभाव पनि हुनसक्छ।